नमस्कार, म अर्जुन गेवाली। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम राष्ट्रिय सभामा एक मतले पारित गरेर एक किसिमले निर्दलीय अभ्यासको प्रारम्भ काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले गरेका छन्। यसलाई तपाईहरुले कसरी लिनुभएको छ? एउटा। दोस्रो, परिस्थितिको आकलन अदालतमा देखिएको समानान्तर टकराव सम्भवतः अदालतमा न्यायालयमा पार्टीबाट पार्टीको कोटाबाट जानुभएका सम्भवतः न्यायकर्मीहरूले परिस्थितिलाई बुझ्न नसकेको हुन सक्छ, होइन? किनभने जुन किसिमका बहसहरू सिर्जना भएका छन्, किनभने संसदभित्रै पूर्व रक्षा मन्त्री, पूर्व गृहमन्त्री, नेकपा एमाले संसदीय दलका नेता तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले जुन किसिमको टिप्पणी र सम्बोधन त्यहाँ उहाँले गर्नुभयो, त्यसका पक्ष र विपक्षका बहसहरू आफ्नो ठाउँमा होलान्। त्यो कति जायज छ त्यो उहाँले प्रस्तुत गर्दाखेरि त्यसलाई कुन किसिमले गर्नुभयो त्यसका बहसका विषयहरू आफ्नो ठाउँमा होलान्। तर यो बनेको मौजुदा तपाईँले हेर्दा यो संवैधानिक प्रक्रियाबाट यो सरकार बनेको देखिन्छ। तर सरकार 62-63 पछि नै कुनै पनि सरकार र त्यसपछिका विधि र प्रक्रियाहरू संवैधानिक प्रक्रियाबाट भएका छैनन्। किनभने संवैधानिक प्रक्रियाबाट नहुनुको कारण के हो भन्दा त्यहाँभित्र सैन्य विद्रोहको आभास छ। त्यसले यो पछिल्लो परिवर्तन पनि सैन्य विद्रोहको यो एउटा पार्ट हो। त्यसले त्यो विद्रोह कुन किसिमको छ त एउटा कुरा रह्यो, होइन? जस्तो गणतन्त्र घोषणा पनि ठिक त्यही हो। अब यहाँनिर तपाईँको चाहिँ के छ भन्दा संसारमै सत्ता सेना, जहाँ सेना हुन्छ, जहाँ प्रहरी हुन्छ, जहाँ अदालत हुन्छ, जहाँ जेल हुन्छ, त्यही नै सत्ता हुन्छ। सेना, प्रहरी, अदालत र जेल। जोसँग सेना रहँदैन उसँग सत्ता रहँदैन, हैन? यो संसारको ट्रेन्ड हो। जस्तो बङ्गलादेशमा 2/3 नजिकको मेजोरिटी थियो शेख हसिना वाजेदको, फेरि उहाँको त इतिहास नै के छ भने बङ्गलादेश निर्माणसँग जोडिन्छ। पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणमा उहाँका बुबा शेख मुजिबुर रहमानको नेतृत्वमा भएको आन्दोलन, त्यसका पछाडि भारत होला, र होला, अन्य शक्ति राष्ट्रहरू होलान्, अरूको सहयोग होला, त्यो एउटा पार्ट रह्यो। तर त्यो बङ्गलादेश स्वतन्त्रता आन्दोलन अर्थात् पूर्वी पाकिस्तान विभाजनको आन्दोलन, त्यसको नेतृत्व गर्ने शेख मुजिबुर रहमानको लिगेसीसँग जोडिन्छ उहाँकी छोरी शेख हसिना वाजेदको इतिहास। 2/3 नजिक रहेको शेख हसिना वाजेदको सरकार त्यति बेला विस्थापित भए। मैले तपाईँलाई अघि नै भने, जोसँग सेना छैन, जोसँग प्रहरी छैन, जोसँग अदालत छैन, जोसँग जेल छैन, उसँग सत्ता रहँदैन। जब सैन्य विद्रोह भयो, शेख हसिना वाजेद बङ्गलादेशबाट विस्थापित भएर उहाँ अहिले भारतमा निर्वासनमा बसिरहनु भएको छ। तपाईँले सिरियामा बशर अल असदलाई हेर्नुभयो, सन् 2025मा अली अल जुलानीले नेतृत्व गरेको विद्रोही समूहले सिरियाको सत्ता कब्जा गर्यो, जबकि त्योभन्दा पूर्व सिरियाले अमेरिकी आक्रमणलाई उसले खुल्ला रूपमा परास्त गरेको थियो। त्यति बेला मात्र सिरियाबाट बशर अल असदको विस्थापन भयो र रुसले भौतिक रूपमा बशर अल असदलाई सुरक्षित अवतरण गरायो। त्यो समयमा रुसका चर्चित दार्शनिक, विशेषतः उहाँलाई अहिलेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका मस्तिष्कको रूपमा पनि लिने गरिन्छ, अलेक्जेन्डर दुगिन। अलेक्जेन्डर दुगिनले एउटा टेलिग्राममा उहाँले एउटा विचार सम्प्रेषण गर्नुभएको थियो। त्यो उहाँको के थियो भने, असद रुसका असल मित्र हुन्, रुसले सिरियाबाट एउटा असल मित्रको शासन विस्थापित भएको महसुस गरेको छ र सिरियाको भ्रष्ट सेना, शब्दावली नै यही छ, तपाईँले यो बुझिराख्नुहोस्, सिरियाको भ्रष्ट सेनाले असदलाई असहयोग गरेका कारण आज यो अवस्था आयो। भनेपछि विद्रोहीको रूपमा अली अल जुलानी देखिए पनि त्यसका पछाडि सिरियाको सेनाले गरेको विद्रोह थियो बशर अल असदको सत्ता विस्थापनसँग, सेनाको असहयोग थियो बशर अल असदको सत्ता विस्थापनसँग। त्यस्तै सेनाको असहयोग थियो शेख हसिना वाजेदको सत्ता विस्थापनसँग। त्यस्तै नेपालमा पनि अब बाह्य रूपमा हेर्दा जसरी सिरियामा ओसामा बिन लादेनका पुराना पार्टनर अलकायदासँग जोडिएका अली अल जुलानी, जसले पछि छुट्टै सङ्गठन निर्माण गरे सिरियामा, यो अहिले सिरियाको सत्तामा रहेका अली अल जुलानी र ओसामा बिन लादेन हैन को पहिला एउटै सङ्गठन थियो। ओसामा बिन लादेन जर्ज डब्लु बुसका हतियार पार्टनर थिए। यो एउटा लादेन भूमिगत जीवन भन्ने पुस्तक छ अब्दुल रहिमको, त्यो पुस्तकमा यो कुरा उल्लेख छ। र हतियार पार्टनर र व्यावसायिक पार्टनर पनि थिए हैन तपाईँको जर्ज डब्लु बुसका। भनेपछि त्यो कनेक्सनसँग जोडिन्छ अली अल जुलानी, विशेष त अमेरिकीहरूसँग जोडिन्छन् अली अल जुलानी। यो समग्र तपाईँको सुन्नी मुस्लिमहरू, सुन्नी जिहादीहरूको समग्रतामा उनीहरू अमेरिकनहरूसँग जोडिएका हुन्छन्। बाहिर देख्दा अली अल जुलानीको विद्रोह थियो, तर सारमा सिरियामा असदलाई सेनाले असहयोग गरेपछि असदसँग विकल्प थिएन हैन, असदसँग विकल्प थिएन। त्यसकारण उनी भौतिक रूपमा सुरक्षित साथ रुस अवतरण गरे। जस्तो बङ्गलादेशमा पनि शेख हसिना वाजेदसँग विकल्प थिएन, त्यसपछि उनी जब सेनाले छोडिदिनुहोस् भनेर गए, जस्तो असदलाई पनि सेनाले छोडिदिनुहोस् भन्न गयो, शेख हसिना वाजेदलाई पनि सेनाले छोडिदिनुहोस् भन्न गयो, जस्तो नेपालमा राजा ज्ञानेन्द्रलाई पनि सेनाले छोडिदिनुहोस् भन्न गयो। इतिहास यो हेर्नुहोस्, त्यो के थियो भन्दा बाहिर देख्दा ब्यानरमा जस्तो तपाईँको के भन्दाखेरि बङ्गलादेशमा जेनजी मुभमेन्ट देखियो, सिरियामा अली अल जुलानीको इस्लामिक जेहादी मुभमेन्ट देखियो, तर पछाडि के थियो भन्दा सेना थियो, हैन, सेनाको विद्रोह थियो त्यो। जस्तो नेपालमा बाह्य रूपमा गणतन्त्रको मसिहा बन्न खोजे भारतीय सीमापार माओवादी आतङ्ककारीहरू है, किनभने दक्षिण एसियामा भारत त्यो देश हो जसले साना राष्ट्रमा सीमापार आतङ्कवाद चलाएको छ। उसले अरूलाई भन्छ वास्तविक सीमापार आतङ्ककारी देश दक्षिण एसियाको भारत हो। त्यो भारतीय सीमापार आतङ्कवाद मार्फत स्थानान्तरण गरिएको माओवादी हिंसा र त्यससँग जोडिएका पुराना पार्टीहरू त्यो देखाइने मात्रै थियो। वास्तविक दरबार हत्याकाण्ड होस् या गणतन्त्र, त्यो सैन्य विद्रोह थियो हैन। जस्तो 62-63मा जब आन्दोलनमा उचाइमा पुग्यो हैन, यता श्यामशरणले सेनापतिलाई के भन्दा उनले पुस्तकमै सार्वजनिक गरिसकेका छन्, उनले हात लिइसकेका थिए र सेनाले छोडिदियो। त्यो विद्रोह थियो, त्यसले त्यो गणतन्त्र या राजतन्त्र दलहरूको बलबुत्ताको थिएन, तर उनीहरूले यसको अपनत्व लिइरहे। जस्तो लागेको हुँदो बङ्गलादेशका युवाहरूलाई यो परिवर्तन हामीले गरायौँ भन्ने कुरा त्यो थिएन। जस्तो भदौ 23 र 24को पनि लागेको हुँदो भर्खरका युवाहरूलाई यो परिवर्तन हामीले गरायौँ, तर त्यसका पछाडि को थियो? त्यसले प्रश्न यो हो। त्यसकारण अब पुराना जस्तो यसको प्रमाणित केले गर्छ भने, फेरि तपाईँले यो विश्लेषण मात्रै गर्नुभयो, तपाईँको पुष्टि गर्ने के त विषय भन्नु होला। पहिलो संविधान सभा भयो नेपालमा, अप्रत्याशित रूपमा जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको परिणामलाई कल्पना गरिएको थिएन, त्यस्तै त्यति बेला माओवादीहरूको परिणामलाई पनि पहिलो संविधान सभामा त्यस किसिमको परिणाम आउला भन्ने कल्पना गरिएको थिएन। किनभने निर्वाचनभन्दा पूर्व प्रचण्ड नेकपा एमालेसँग 60-40 को बार्गेनिङमा उनी हिँडिराखेका थिए। तर एमालेलाई के थियो भन्दा हामी एकदम सशक्त छौँ, हाम्रो सङ्गठन बलियो छ र हामी पहिलो पार्टी बन्छौँ भन्ने थियो, हैन। त्यसपछि निर्वाचन भयो। निर्वाचनमा अन्तत माओवादी 240 सिटमा आश्चर्यजनक रूपमा उसले 120 सिट जित्यो। त्यो कल्पना थिएन, किनभने त्यो अन्तर्राष्ट्रिय समुदायको पनि जस्तो अहिले थियो, उनीहरूको तेस्रो पार्टी बन्छ भन्ने थियो माओवादी संसदीय चुनावमा, होइन। काङ्ग्रेस एमाले पहिलो दोस्रो बन्छन्, तेस्रो चाहिँ के भन्दा माओवादी विद्रोही बन्छ भन्ने थियो। तर अकस्मात माओवादी पहिलो पार्टी बन्यो, पहिलो पार्टी बन्यो। प्रचण्ड अब प्रधानमन्त्री बन्नुभयो। अब प्रचण्ड प्रधानमन्त्री मात्रै बन्नुभएको थिएन, अहिलेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो मात्रै होइन, प्रचण्डसँग सेना पनि थियो, किन शान्ति प्रक्रिया टुङ्गोमा पुगेको थिएन, होइन। अनमिनले लडाकु प्रमाणीकरण गर्दा 19,000 लडाकुले प्रमाणित गरेको थियो। त्यसलाई अब तत्कालीन गिरिजाप्रसाद कोइरालाको सरकारले नै मान्यता दिएको थियो, अनमिनले मान्यता दिएको थियो। प्रचण्ड त्यो नेपालको इतिहासमा त्यस्तो प्रधानमन्त्री बनेका थिए जसको आफ्नै 19,000 सेना क्यान्टोनमेन्टमा छ। हेर्नुहोस् है, प्रचण्डको 19,000 सेना क्यान्टोनमेन्टमा छ, किनभने समायोजन भएको छैन। तर जब कटवाल प्रकरण आयो, होइन, कटवाललाई प्रचण्डले के भन्दा कारवाही अगाडि बढाए। त्यति बेला रक्षा मन्त्री थिए रामबहादुर थापा। त्यो समयमा प्रचण्डको समयमा रक्षा मन्त्री मलाई लाग्छ रामबहादुर थापा भएको जस्तो लाग्छ। गृहमन्त्री को थियो? वामदेवजी हुनुहुन्थ्यो कि को थियो त्यो समयमा गृहमन्त्री? त्यो घटना निकै पेचिलो बन्यो। जस्तो उहाँहरूले भन्नुहुन्छ नि, हामीले 10 वर्षको जनयुद्ध र 19 दिने आन्दोलनले 240 वर्षको यो के भन्दा नेपालको सामन्ती राजतन्त्र हाम्रो यत्रो आन्दोलनले यत्रो बलिदानले गयो भन्नुहुन्छ। त्यत्रो तपाईँको बलिदानले राजा फाल्न सक्ने तपाईँले एउटा कटवाल हटाउँदा सत्तै छोडेर किन हिँड्नु पर्यो, होइन? जब उहाँले कटवालमाथि कारवाही सुरु गर्नुभयो, त्यसलाई देखाउँदा सामान्य 18 दल त्यहाँ देखाइएको थियो, त्यो सामान्य ब्यानरमा देखाइएको मात्रै हो। त्यो 18 दलको दल देखाएर राष्ट्रपति मार्फत त्यसलाई उल्टाइयो। राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, त्यसलाई उल्टाइदियो, होइन? भनेपछि त्यो कसको शक्तिमा उल्टाइयो? त्यसले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता यी आयातित एजेन्डाहरूलाई जतिसुकै भाष्यकरण गरे पनि यी एजेन्डाहरू सैन्य विद्रोह मार्फत आएका थिए, होइन? यदि 240 वर्षको माओवादीले त्यति बेला प्रयोग गर्ने शब्द 240 वर्षको प्रयोग गर्थ्यो, त्यो 19 दिने आन्दोलन र 10 वर्षको माओवादी युद्धले नेपालमा गणतन्त्र ल्याएको र गणतन्त्र ल्याउने म हो भन्दै हिँड्नुभयो। गणतन्त्र ल्याउने उहाँ हो भने उहाँ मौजुदा 19,000 सेना भएको पार्टीको अध्यक्ष र प्रधानमन्त्री देशको, तर प्रधान सेनापतिलाई उहाँले चाहिँ के भन्दा कारवाही गर्न खोज्दा उहाँ विस्थापित भएर जानुभयो र माओवादीको अन्त्य नै भयो। आज माओवादी भन्ने ब्यानर नै अन्त्य भयो, त्यहीँबाट सुरु भएको, कटवाल प्रकरणबाट सुरु भएको माओवादीको अन्त्ययात्रा नेपाली कम्युनिस्ट पार्टीसम्म आइसकेपछि त्यसको समापन भइसकेको छ र अब आर्यघाटमा दाह संस्कार हुन मात्रै बाँकी छ। भनेपछि परिवर्तन कसले ल्यायो हैन? किन भन्दा मैले भने नि, सत्ता के हुन्छ भन्दा जहाँ सेना हुन्छ, जहाँ प्रहरी हुन्छ, जहाँ अदालत हुन्छ, जहाँ जेल हुन्छ, त्यहाँ सत्ता हुन्छ। यति बेलाको परिस्थिति सामान्य होइन। संविधान पनि त्यही छ, दलहरूले जारी गरेको संविधान छ, त्यही प्रक्रिया अनुसार चुनाव भएको छ। अब यो झ्यालबाट छिरेर आएको पनि होइन, होइन? तपाईँले प्रत्यक्ष भन्नुहुन्छ भने यो कुनै सैन्य कु पनि होइन, होइन? तर अप्रत्यक्ष रूपमा होइन भन्न सक्ने अवस्था पनि छैन, होइन? प्रत्यक्ष र अप्रत्यक्ष, किन यो प्रक्रिया अनुसार आएको छ। त्यसकारण यो विगतको जस्तो सामान्य परिस्थिति अहिलेको होइन। सम्भवतः लागेको होला अदालतका तपाईँको न्यायाधीशहरूलाई लागेको होला, विगतको जस्तो उहाँहरूलाई लागेको होला। पार्टीको फ्रेमभन्दा बाहिरबाट होइन, भू राजनीति र क्षेत्रीय राजनीति र देशभित्रै भएको परिवर्तनलाई स्वीकार्न नसक्नेहरूलाई पनि त्यो कुरा लागेको होला। तर यो मैले यो सिरियाको सैन्य विद्रोह, बशर अल असदको विस्थापन, अली अल जुलानीको सत्ता, बङ्गलादेशको सैन्य विद्रोह, शेख हसिना वाजेदको विस्थापन, युनेस्को सत्ता र उनले गराएको निर्वाचनबाट आएको अहिलेको सरकार र नेपालको 2082 भदौ र 23को आन्दोलन, सैन्य विद्रोह, त्यसबाट बनेको सरकार र त्यसले ल्याएको परिणाम र अहिलेको सरकार यी करिब उस्तै उस्तै हुन्, हैन? समय, काल, देश, परिस्थिति, त्यो देशका पृष्ठभूमिहरू फरक फरक रहे पनि यी उस्तै उस्तै हुन्। त्यसकारण यति बेला जुन किसिमले अदालतले समानान्तर सत्ता चलाउन प्रयत्न गरेको छ, विशेषतः न्यायाधीशहरू, हैन, विशेषतः जुन न्यायाधीशहरू सिलसिलेवार रूपमा उहाँहरू अब अदालतको नेतृत्वको दावेदार हुनुहुन्थ्यो, त्योभन्दा परबाट चौथो वरीयताको लागि प्रधान न्यायाधीशमा छनौट गरिसकेपछिको जुन टकराव अदालतमा देखिन्छ, त्यो टकरावमा उहाँहरूले यो बुझ्न नसकेको हुनसक्छ। यो एक प्रकारको यो विद्रोह, तर यो प्रक्रियागत विद्रोह हैन, यो सिधा विद्रोह होइन, यो के भन्दा प्रक्रिया अनुसार आएको विद्रोह। त्यसकारण अब यहाँ फरकपना के छ? बशर अल असदले सिरियाको सैन्य विद्रोह र अली अल जुलानीको सत्ता कब्जालाई उहाँले स्वीकार्नु भएको छैन, उहाँ अलग रहनु भएको छ। उहाँले त्यो सत्ता परिवर्तनलाई उहाँले अस्वीकार गरेर आफ्नो एजेन्डासहित निर्वाचनमा हुनुहुन्छ। शेख हसिना वाजेदले बङ्गलादेशको सैन्य विद्रोह र सत्ता परिवर्तनलाई उहाँले षड्यन्त्रको संज्ञा दिनुभएको छ र त्यसलाई स्वीकार्नु भएको छैन। उहाँको विचार उहाँले आफूले आफ्ना धारणाहरू राखेर अलग बस्नुभएको छ। त्यसकारण बशर अल असद र शेख हसिना वाजेदसँग लडाइँको मोर्चा कायमै छ अनुकूल अवस्थामा, हैन। अब अहिले उहाँहरूको लागि प्रतिकूल अवस्था छ, तर अनुकूल अवस्थामा अब निर्वासनमा हुनुहुन्छ, उहाँहरूको लडाइँको पाठ छ। अब नेपालको सन्दर्भमा असद या हसिना वाजेदको जस्तो काङ्ग्रेस, एमाले या नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीहरूको अवस्था छैन। किन छैन भने होइन, उहाँहरूले यो निर्वाचनमा भाग लिइसक्नु भएको छ र यो निर्वाचन परिणामलाई उहाँहरूले स्वीकार्न बाध्य भइसक्नु भएको छ र यो असंवैधानिक प्रक्रियालाई उहाँहरूले अनुमोदन गरिसक्नु भएको छ। मैले असंवैधानिक प्रक्रिया किन भने यो 62-63 देखिको असंवैधानिक प्रक्रिया थियो, त्यसको निरन्तरता त नै हो यो। तथापि उहाँहरूले नै जारी गरेको यो संविधान, अनि यो संविधान माओवादी सहित काङ्ग्रेस, एमाले र राप्रपाले जारी गरेको संविधान। यो संविधानमा असहमति त्यति बेला राखेको भनेको मधेसवादी दलहरूले राखेको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, त्यसको निरन्तरता हो अहिलेको राप्रपा, र काङ्ग्रेस, एमाले र माओवादी उहाँहरूले यो संविधान जो जारी गर्नुभयो, यो मौजुदा संविधानले नचिनेको सुशीला कार्कीको सरकार, त्यसलाई उहाँहरूले अनुमोदन गर्नुभयो। कसले अनुमोदन गर्यो भन्दा जुन दलहरूले यो संविधान जारी गर्नुभएको थियो उहाँहरूले अनुमोदन गर्नुभयो र उहाँले घोषणा गरेको निर्वाचनमा जानुभयो। यदि उहाँहरू यो निर्वाचनमा भाग नलिएको भए उहाँहरूसँग सिरियाका बशर अल असद र बङ्गलादेशकै शेख हसिना वाजेदसँग जस्तै उहाँहरूसँग वैकल्पिक लडाइँको एजेन्डा उहाँहरूसँग रहने थियो। उहाँहरूसँग त्यो पाठको पनि अन्त्य भएको छ है। मैले यो अघि नै भने, यो जस्तो बालेन शाह एउटा प्रतिबिम्बित पात्र हुनुहुन्छ, तर उहाँ झ्यालबाट आएको होइन, उहाँ प्रक्रिया अन्तर्गत आउनुभयो। जस्तो उहाँ प्रक्रिया अन्तर्गत आउनुभएको छ, जसमा पुराना दलहरूले पनि भाग लिएका छन्। जुन निर्वाचनमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी राप्रपाले पनि भाग लिएका छन्। तर युनिसले गराएको बङ्गलादेशको निर्वाचनमा शेख हसिना वाजेदले भाग लिनुभएको छैन, उहाँको पार्टीले भाग लिएको छैन। प्रतिबन्धित होस् जेसुकै होस्, उहाँको पार्टीले के भन्दा भाग लिएको छैन। त्यसकारण उहाँको एजेन्डा सुरक्षित छ। जस्तो सिरियाको सत्ता पलटमा बशर अल असदले आफ्नो सहमति जनाउनु भएको छैन, उहाँ रुसमा हुनुहुन्छ, त्यो एजेन्डा कायम नै छ। तर नेपालको सत्ता पलटलाई, नेपालको सैन्य विद्रोहलाई चारवटै राजनीतिक दलहरूले, यो संविधान निर्माण गर्ने चारवटै राजनीतिक दलहरूले अनुमोदन गरेर आत्महत्या गरेका छन् हैन। त्यसकारण यहाँका कथित अधिकारकर्मी, कथित मिडियाकर्मी, अब यहाँ त के भन्दा बुद्धिजीवी नै छैन हैन, बुद्धिजीवी नै छैन, एउटा पार्टीको झोला बोकेको छ होइन, अब प्रोफेसर पनि पार्टीको छ हैन, र उसको त्यो सोचन शक्ति नै त्यो झोलाभित्र कैद भएको छ हैन। प्रश्न त्यहाँनिर। त्यसले यो सैन्य विद्रोहलाई, भदौ 23 र 24 को सैन्य विद्रोहलाई दलहरूले अनुमोदन गरे। जसरी 58 जेठ 19 को सैन्य विद्रोह र 64 को गणतन्त्रलाई दलहरूले अनुमोदन गरे, त्यो गणतन्त्र पनि दलहरूले ल्याएको थिएन, त्यो सैनिक विद्रोह थियो। जब राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, त्यसपछि आन्तरिक रूपमा सेना गणतन्त्रमा गयो। किनभने यो अब सेनाको जङ्गी अड्डाले जतिसुकै निगरानीमा राखेको छु भने पनि तपाईँको जङ्गी अड्डाले लेखेका सेनापतिले नै लेख्नुभएको छ, इतिहासमा गणतन्त्रलाई सेफ ल्यान्डिङ गर्ने जिम्मेवारी मेरो कार्यकालमा आयो र मैले त्यसलाई सुरक्षित अवतरण गरेँ। यसकारण गणतन्त्र ल्याउने मेरो महत्त्वपूर्ण भूमिका रह्यो, गणतन्त्रलाई व्यवस्थापन गर्ने मेरो महत्त्वपूर्ण भूमिका रह्यो। यो ऐरे गैरेको भनाइ होइन, नेपाली सेनाका तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवालको आत्मकथामा लेखिएको कुरा हो। भनेपछि उहाँको कुरा कहाँ प्रमाणित हुन्छ? एउटा उहाँको कुरा श्याम शरणले प्रमाणित गरिदिनु भयो। म जङ्गी अड्डा गएँ, प्रधान सेनापति प्यारजङ थापालाई भेटिसकेपछि उहाँलाई मैले गणतन्त्रमा सहमति गराएँ। त्यसको प्रमाणित रुक्माङ्गद कटुवालले गर्नुभयो आफ्नो आत्मकथामा लेखेर। यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता विदेशीद्वारा आयातित एजेन्डा हो भन्ने कुरा त्यहाँबाट प्रमाणित भयो। एक नम्बर 2, 19,000 सेना भएको पार्टी जो जनताबाट अनुमोदित भएर आएको छ, चुनाव जितेर आएकोलाई त अनुमोदित भएर आएको भन्नु पर्यो। त्यो जसरी जितोस्, त्यो बुथ क्याप्चर गरेर जितोस्। संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो होइन। त्यसमा खसीको टाउको झुन्ड्या देखाउने कुरामा बाकस देखाए पनि होइन, खसीको टाउको रूपमा बाकस देखाइयो, तर चुनाव त जितेर आयो कुकुरको मासु बेचेर भने त्यसलाई मान्नै पर्यो नि त। आखिर माओवादी पनि के भन्दा जनताबाट अनुमोदित भएर आयो पहिलो संविधान सभामा र सरकार बनायो। आफ्नै सेना र जनताबाट अनुमोदित सरकारले कटुवाल प्रकरणमा राजीनामा दिएर निस्कनु पर्यो। त्यसले पनि के प्रमाणित गर्दछ भने गणतन्त्र होइन, गणतन्त्र आन्तरिक रूपमा सेना र बाह्य रूपमा विदेशीहरूले ल्याएको, विदेशीहरूले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता आयातित एजेन्डा थिए र आन्तरिक रूपमा त्यो एउटा सैन्य विद्रोह थियो र सेनाले त्यसलाई स्वीकारेको थियो। त्यो कटुवालको आत्मकथाले पनि पुष्टि गर्छ, त्यो श्यामशरणले लेखेको पुस्तकले पनि पुष्टि गर्छ र त्यो कटुवाल प्रकरणमा प्रचण्डले दिएको राजीनामा प्रकरणले पनि पुष्टि गर्छ। घटनाक्रमले यसरी पुष्टि गर्छ। त्यसले मैले यहाँ भन्न खोजेको कुरा के हो भने त्यो आफूले नल्याएको गणतन्त्र होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता जो विदेशबाट आयातित एजेन्डा हुन् र आन्तरिक रूपमा त्यो सैन्य विद्रोह त्यो सेनाले ल्यायो, त्यसलाई परिवर्तनको मुकुन्डो, परिवर्तनको भाष्य निर्माण गरेर होइन, त्यसलाई परिवर्तनको भाष्य निर्माण गर्ने यहाँका पत्रकार, फन्डिङ बुद्धिजीवी र दलहरू पनि त्यत्तिकै जिम्मेवार छन्। भदौ 23 र 24 को त्यो विद्रोह होइन, त्यो विद्रोह निम्त्याउनका निमित्त। त्यसले मैले भने नि, मैले यति लामो पृष्ठभूमिबाट भनेको के भन्दा यो सरकार कस्तो पृष्ठभूमिमा बनेको छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो होइन। कुन पृष्ठभूमिमा यो सरकार बन्यो, त्यस्तै प्रश्न यहाँ प्रधानमन्त्री या गृहमन्त्री, अर्थमन्त्री अथवा सत्तारूढ पार्टीको पार्टी सभापतिको प्रश्न होइन। पार्टी सभापतिले यो कुरा कति बुझ्नुभएको छ, प्रधानमन्त्रीले यो कुरा कति बुझ्नुभएको छ, अर्थमन्त्रीजीले यो कुरा कति बुझ्नुभएको छ। त्यहाँ अलिकति पढे लेखेको यसो देखिएको त अर्थमन्त्रीजी पनि हो, कति बुझ्नुभएको छ यो त्यो विद्रोह हो एउटा। दोस्रो के हो भने भू राजनीतिक दृष्टिकोणबाट मैले त्यसैले दिल्ली र बेजिङका जासुस र उनीहरूलाई सल्लाह दिनेहरू यो के हुन् भन्दा तिनलाई मैले नर पशुसँग तुलना राखेको छु। दिल्लीका सल्लाहकारहरू पनि बेजिङका सल्लाहकारहरू पनि मलाई लाग्छ मान्छे त्यहाँ छन् जस्तो मलाई लाग्दैन है। किन लाग्दैन भने जस्तो सिरियाको सत्ता पलटलाई रुसले समर्थन गरेको छैन, औपचारिकता मात्रै हो, तपाईँहरूले यो बुझिरहनुहोस्। किनभने बशर अल असद रुसमै हुनुहुन्छ। एउटा पार्ट मैले ग्लोबल पोलिटिक्सको दृष्टिकोणबाट भनेको तपाईँहरूलाई, भारतको सत्ता पलट जस्तो बङ्गलादेशको सत्ता पलटलाई अघोषित रूपमा भारतले शेख हसिना वाजिदलाई सुरक्षित अवतरण गराएर उसले राखिरहेको छ। तर नेपालको यो सत्ता पलटलाई त चाहे 62 यहाँ कहाँनिर चुकेका छन् छिमेकीहरू होइन, यो राम्रो गरी बुझ्नुहोस्। यहाँ भारतलाई खतरा, चिनलाई खतरा भन्दै चिच्याउने यो एक थरी इतिहासको गहिराई पनि नबुझेका क्षेत्रीय राजनीतिको गहिराई पनि नबुझेका, सेना पनि नबुझेका, राजा राजा भन्नेले राजा पनि नबुझेको, गणतन्त्र गणतन्त्र भन्नेले त्यो गणतन्त्र पनि नबुझेको। यो एउटा तत्त्व छ यहाँ, त्यो मिडियामा छ हैन, त्यो फन्डिङ एनजिओ आइएनजिओमा छ हैन, त्यो विभिन्न सञ्चार मिडियाहरूमा देखिन्छ, त्यो विभिन्न युट्युब च्यानलहरूमा ती देखिन्छन्, तर त्यसलाई जरो थाहा छैन, हाँगा र पातको कुरा गरिरहेको हुन्छ हैन। समस्या कहाँ छ भन्दा जरोमा छ। मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने, तर नेपालको यो निर्वाचनलाई, यो सैनिक विद्रोहलाई भारत र चीनले पनि अनुमोदन गरेका छन् है। तर सिरियाको त्यो सैन्य विद्रोहलाई बशर अल असदका मित्र देशहरूले अनुमोदन गरेका छैनन्। फरक यो। तर नेपालको यो परिणामलाई अनुमोदन गरिएको छ है। यसले यहाँनिर चुकेका छन्, यहाँनिर दिल्ली र बेजिङ पनि चुकेका छन्। मैले त्यसो भएर भने उनीहरूका सल्लाहकारहरू कस्ता सल्लाहकारहरू खान्छन् के तिनले है, कस्तो एडभाइस उनीहरूलाई दिए। र यहाँ काङ्ग्रेस, एमाले र पूर्व माओवादी है, र आफूलाई विशेष त ऐश्वर्य पञ्चायतदेखि आएको है, प्रश्न छ, प्रेमिकाको नाटक मञ्चनमा दरबार हत्याकाण्डसँग जोडिएकी देवयानी राणाका बाबु समेत रहेको पार्टी थियो। त्यसकारण त्यो पार्टीलाई मैले भन्दा वीरेन्द्रका हत्याराहरूको पार्टी भन्ने गर्छु। त्यो पार्टी हैन, उनीहरूले जुन रूपमा यो निर्वाचनलाई अनुमोदन गरे, यो निर्वाचन 72को संविधान जारी गर्ने चारवटै दलहरूले जो यसलाई अनुमोदन गरे, त्यो अनुमोदन उनीहरूको आत्महत्या हो र दिल्ली र बेजिङले पनि गरेको आत्महत्या हो। किनभने यो निर्वाचनलाई सहयोग गरेर उनीहरूले अनुमोदन गरे। त्यसकारण बालेन्द्र शाह झ्यालबाट छिरेर आएका होइनन्, उनी ढोकाबाटै छिरेर आए होइन। त्यसले यो विद्रोहलाई अनुमोदन गरिएको छ। यो विद्रोहलाई बेजिङ र दिल्लीले पनि अनुमोदन गरेका छन्, 72को संविधान जारी गर्ने चारवटै दलहरूले पनि अनुमोदन गरेका छन्। त्यसकारण 72को संविधान जारी गरेका चारवटा दलहरूले अब आत्महत्या गर्नुको कुनै विकल्प छैन। उनीहरूको आत्महत्या भइसकेको छ। अब काङ्ग्रेस, एमाले, पूर्व माओवादी र राप्रपा जस्ता यो संविधान जारी गर्ने दलहरूको दाह संस्कार मलाई लाग्छ आर्यघाटमा हुन मात्रै बाँकी छ। त्यसले सायद यो कुरा आफूलाई अदालतका पार्टी कोटाबाट न्यायमूर्ति बनेर गएकाहरूलाई यो कुराको हेक्का नहुन सक्छ हैन। त्यसले परिस्थिति उहाँहरूले आकलन गरे जस्तो परिस्थिति होइन, यो त्यो सहज परिस्थिति चाहिँ होइन। त्यसले जस्तो अब यो परिस्थितिबाट उन्मुक्ति हैन, यो परिस्थितिबाट उन्मुक्ति त्यति सहज देखिन्छ जस्तो लाग्दैन। किनभने विश्वको भू राजनीति अदल बदल र क्षेत्रीय राजनीतिमा बदलाव नआउँदासम्म हैन अहिलेको परिस्थिति सहज रूपमा अगाडि जाला जस्तो किन भन्दा लाग्दैन। यो एक प्रकारको सैन्य विद्रोह मार्फत विधि र प्रक्रियागत रूपमा निर्माण भएको सरकार हो। त्यसैले त्यहाँ प्रधानमन्त्री को छन्, पार्टी सभापति को छ होइन, त्यो गौण कुरा हो होइन। किनभने यो सत्ता नै त्यसरी निर्माण भएको छ। त्यसले यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसैले जहाँसम्म राज संस्थाको प्रश्न छ, मैले जहिले पनि भनेको छु, राज संस्थाको प्रश्न केही मान्छेहरू सडकमा उत्रिएर हुने होइन, अथवा त्यो अहिलेको मौजुदा संसदबाट हुने पनि होइन।
त्यो सेनासँग जोडिएको छ, किनभने सेनाले विद्रोह गर्यो राजाको विरुद्ध, है, राजाको सुरक्षा गरेन, दरबार हत्याकाण्ड भयो, हैन। अर्को विद्रोह गर्यो, ऊ गणतन्त्रमा गयो। त्यसैले राजा ज्ञानेन्द्रले मेरो बोलिदिन कोही भएन भनेर पत्रकार सम्मेलन गरेर किन निस्कनु भयो, हैन? त्यो कसलाई थियो त्यो लक्ष्य? त्यसैले विषयवस्तुको अन्तर्य त्यहाँनिर छ, हैन। त्यसले दिल्ली र बेजिङ पनि अब इतिहासको करेक्सन नगरिकन, हैन, नेपालको सन्दर्भमा अगाडि बढ्न सक्ने अवस्था छैन उनीहरूको। उनीहरूसँग पनि अब बीचका बाटाहरू बन्द भएका छन्। अब करिब करिब काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको त यो अन्त्य भइसकेको छ। यो करिब करिब स्थानीय निर्वाचनपछि यिनीहरूको चर्चा पनि हुँदैन। र हामीले हेर्दाखेरि यो जोड र कोणबाट हेर्नुपर्छ, किनभने जहाँ सेना हुन्छ त्यस सत्ता हुन्छ। त्यसकारण हामीले एकीकरणको जग, पृथ्वी पत्र वैदिक समाजवादको जगमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन र भू राजनीतिक सन्तुलनको एजेन्डालाई हामीले उठाइराख्नुपर्छ। प्रश्न यहाँ सङ्ख्याको होइन, प्रश्न एजेन्डाको हो। धन्यवाद।